Hello everybody, welcome to Medical Dose. I am Ujjwal Sapkota है। आज चाहिँ हामी चाहिँ आइरन मेटाबोलिजमको बारेमा पढौँ है त। अब आइरन मेटाबोलिजमको बारेमा पढ्दाखेरि चाहिँ सुरुमा तिमीहरूले के थाहा पाउनुपर्छ भन्दाखेरि आइरन है, तिमीहरूले आइरनको बारेमा थाहा पाउनुपर्छ। आइरन चाहिँ एउटा हाम्रो के भयो, आइरन हाम्रो एउटा ट्रेस इलिमेन्ट्स हो है। आइरन चाहिँ हाम्रो एउटा के भयो, ट्रेस इलिमेन्ट्स हो है। त्यसपछि अर्को एउटा के कुरा थाहा पाउनुपर्छ भन्दाखेरि हाम्रो नर्मल डाइटमा है, हाम्रो नर्मल डाइटमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो नर्मल डाइटमा चाहिँ 10 to 20 mg of iron हुन्छ है। हाम्रो नर्मल डाइटमा चाहिँ 10 to 20 mg of के हुन्छ, आइरन हुन्छ। नर्मल हाम्रो चाहिँ 10 to 20 mg of के हुन्छ, आइरन हुन्छ है। त्यसमध्ये जम्मा कति हुन्छ? त्यसपछि अब हामी आइरनको दुईवटा टाइप जानौँ है त। आइरनको दुईवटा टाइप भनेको एउटा चाहिँ के हुन्छ, हिम आइरन हुन्छ। एउटा चाहिँ के हुन्छ, हिम आइरन हुन्छ, हिम आइरन हुन्छ। अर्को चाहिँ के हुन्छ, नन हिम आइरन। एउटा चाहिँ हिम आइरन हुन्छ, अर्को चाहिँ के हुन्छ, non heme iron. Heme iron भनेको के हो? हिम आइरन भनेको के हो? हेमोग्लोबिन। हिम आइरन भनेको हेमोग्लोबिन र मायोग्लोबिनमा हुने है। हेमोग्लोबिन र के भयो, मायोग्लोबिनमा हुने, हेमोग्लोबिन र मायोग्लोबिनमा हुने आइरन है त। जसरी तिमीहरूलाई हिमको एउटा स्ट्रक्चर तिमीहरूले अस्ति नै हामीले हिमको पढिभ्यायौँ। यो स्ट्रक्चर सेन्टरमा चाहिँ के थियो, सेन्टरमा हामीले के बनाएको हो, हिम बनाउँदाखेरि सेन्टरमा आइरन बनाएको हो कि नै हो। यो आइरन भनेको चाहिँ के हो, हिम आइरन हो है, जुन चाहिँ हेमोग्लोबिन र मायोग्लोबिनबाट हुन्छ। मायोग्लोबिन चाहिँ जुन कहाँ हुन्छ, मायोग्लोबिन चाहिँ मसलमा हुन्छ है। मायोग्लोबिन चाहिँ कहाँ हुन्छ, मसलमा। भनेपछि के भयो, एनिमलको मिट है, एनिमलको मिटहरू चाहिँ के भयो, गुड सोर्स है। एनिमलको मिट, ज्यागरी यो भनेको चाहिँ के भयो, गुड सोर्स अफ के भयो, हिम आइरन हो है त। मेनली चाहिँ के भयो, एनिमलको मिट, किनकि मिटमा के हुन्छ, मसलमा चाहिँ के हुन्छ, मायोग्लोबिन हुन्छ है त। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि non heme iron. Non heme iron चाहिँ कहाँ हुन्छ भन्दाखेरि भेजिटेबल्स है त, ग्रिन लिफी भेजिटेबल्स है, ग्रिन लिफी भेजिटेबल्स अनि पल्सेस है त। ग्रिन लिफी भेजिटेबल्स अनि त्यसपछि कहाँ हुन्छ, पल्सेसहरूमा हुन्छ है त। ग्रिन लिफी भेजिटेबल्स र कहाँ हुन्छ, ग्रिन लिफी भेजिटेबल्स अनि त्यसपछि पल्सेसमा हुने चाहिँ के हो, तिम्रो नन हिम आइरन है। नन हिम आइरन चाहिँ ग्रिन लिफी भेजिटेबल्स अनि त्यसपछि केमा हुन्छ, पल्सेसमा हुन्छ है त। अब हामीले खाएको मध्ये है, टोटल हामीले जुन इन्टेक गरिन्छ, टोटल हामीले जति इन्टेक गरिन्छ त्यसको चाहिँ के हुन्छ भन्दाखेरि 20% है त। जति इन्टेक गरिन्छ त्यसको चाहिँ जम्मा के हुन्छ, 20% अफ हिम आइरन चाहिँ एब्जर्ब हुन्छ। अहिले म भन्छु है त, हिम आइरन किन एब्जर्ब हुन सजिलो हुन्छ है। 20% हिम आइरन चाहिँ के हुन्छ, एब्जर्ब हुन्छ है। हिम आइरन चाहिँ के हुन्छ, एब्जर्ब हुन्छ। जबकि नन हिम आइरन है, जबकि के भयो, नन हिम आइरन चाहिँ कति पर्सेन्ट मात्रै एब्जर्ब हुन्छ, नन हिम आइरन चाहिँ जम्मा 1देखि 2% है। नन हिम आइरन चाहिँ के भयो, जम्मा 1देखि 2% एब्जर्ब हुन्छ। नन हिम आइरन चाहिँ 1देखि 2% के हुन्छ, एब्जर्ब हुन्छ है। हिम आइरन चाहिँ के हुन्छ, हिम आइरन चाहिँ के हुन्छ भन्दाखेरि हिम आइरन चाहिँ 20% हिम आइरन एब्जर्ब हुन्छ। नन हिम आइरन चाहिँ के हुन्छ, जम्मा 1 to 2% मात्रै नन हिम आइरन चाहिँ के हुन्छ, एब्जर्ब हुन्छ है त। नन हिम आइरन है त। हिम आइरन र नन हिम आइरनको यो फरक छ है त। हिम आइरन र नन हिम आइरनको चाहिँ यो फरक छ है त। जम्मा कति हुन्छ, 20% of heme iron absorb हुन्छ है। नन हिम आइरन चाहिँ जम्मा कति हुन्छ, जम्मा 1देखि 2% मात्रै के हुन्छ, एब्जर्ब हुन्छ। अब हेर है त, अब मेनली नन हिम आइरन है त, जुन हामीले भेजिटेबल्समा खाइन्छ है, जुन हामीले भेजिटेबल्स होइन, पल्सेस होइन, जुन हामीले भेजिटेबल पल्सेसहरूमा खाइन्छ नि नन हिम आइरन है, यो जुन नन हिम आइरन हुन्छ नि, नन हिम आइरन चाहिँ कुन फर्ममा हुन्छ भन्दाखेरि है, नन हिम आइरन चाहिँ कुन फर्ममा हुन्छ भन्दाखेरि Fe3+ ferric फर्ममा हुन्छ है। नन हिम आइरन चाहिँ कुन फर्ममा हुन्छ, नन हिम आइरन चाहिँ फेरिक फर्ममा हुन्छ, फेरिक फर्ममा हुन्छ है त। अनि मोस्टली आइरन है, त्यसपछि मोस्टली चाहिँ के भयो, मोस्टली चाहिँ आइरन चाहिँ एब्जर्ब हुने भनेको कहाँबाट हो, मोस्टली आइरन चाहिँ एब्जर्ब हुने भनेको, मोस्टली आइरन एब्जर्ब हुने भनेको चाहिँ कहाँबाट भन्दाखेरि प्रोक्सिमल पार्ट अफ ड्युडेनम है त। मोस्टली आइरन एब्जर्ब हुने भनेको चाहिँ कहाँदेखि हो, प्रोक्सिमल पार्ट अफ केबाट, proximal part of duodenum.
मोस्टली चाहिँ के हुन्छ? प्रोक्सिमल पार्ट अफ ड्युओडेनमबाट एब्जर्ब हुन्छ है। अनि कुन फर्ममा भन्दाखेरि इन फेरिक फर्म है त। इन के भयो? Ferric form. Ferric form भनेको के हो? फेरिक फर्म भनेको Fe2+ है, एफ सरी, इन के भयो? फेरस फर्म है त। यो चाहिँ कुन फर्ममा एब्जर्ब हुन्छ? एब्जर्ब हुने फर्म चाहिँ फेरस फर्म हो है त, फेरस फर्म हो। फेरस फर्म भनेको कति हो? फेरस फर्म भनेको Fe2+वाला, फेरस फर्म भनेको Fe2+वाला है त। भनेपछि मोस्टली के हुन्छ? मोस्टली आइरन चाहिँ एब्जर्ब हुन्छ कहाँबाट? मोस्टली आइरन एब्जर्ब हुन्छ प्रोक्सिमल पार्ट अफ ड्युडेनमबाट। अनि के को फर्ममा त? के को फर्ममा भन्दाखेरि इन फेरस फर्म है त। इन फेरस फर्म भनेको कति हो? Fe2+को फर्ममा चाहिँ आइरन एब्जर्ब हुन्छ। तर हामीले नन भेजिटेबल्समा चाहिँ के हुन्छ? नन भेजिटेबल्समा Fe3+को फर्ममा चाहिँ हामीले के हुन्छ? आइरन खाइरहेको हुन्छौँ है। भनेपछि अब हाम्रो के हुन पऱ्यो भन्दाखेरि स्टोमकमा है त, इन के भयो? ड्युडेनममा चाहिँ हामीसँग के हुनु पऱ्यो भनेपछि हाम्रो ड्युडेनममा चाहिँ के हुन्छ भन्दाखेरि अब यो Fe3+लाई है त, Fe3+लाई चाहिँ सुरुमा केमा कन्भर्ट गराउनु पऱ्यो? Fe3+ 2+लाई चाहिँ Fe2+मा बल्ल कन्भर्ट गर्नु पऱ्यो। किन Fe2+को फर्ममा मात्रै एब्जर्ब हुन्छ भन्दाखेरि हामीसँग चाहिँ एउटा के छ भन्दाखेरि बाइभ्यालेन्ट है, बाइभ्यालेन्ट ट्रान्सपोर्टर छ के। बाइभ्यालेन्ट ट्रान्सपोर्टर भनेको के हो? बाइभ्यालेन्ट भनेको टु भ्यालेन्सी भएको है त। जस्तै आइरनको टु छ नि भ्यालेन्सी है, बाइभ्यालेन्ट ट्रान्समिटर, बाइभ्यालेन्ट ट्रान्सपोर्टर हो क्या यो चाहिँ। बाइभ्यालेन्ट क्याटायनलाई मात्रै ट्रान्सपोर्ट गर्छ। बाइभ्यालेन्ट केलाई गर्छ? बाइभ्यालेन्ट क्याटायनलाई मात्रै यसले के गर्छ? ट्रान्सपोर्ट गर्ने काम गर्छ है। त्यसैले एब्जर्ब कुनको फर्ममा हुन्छ? Fe2+को मात्रै फर्ममा हुन्छ। भनेपछि अब हामीले चाहिँ Fe3+लाई Fe2मा लैजान पऱ्यो है। Fe3+लाई Fe2मा लैजान पऱ्यो। यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि फेरिक रिडक्टेज भन्ने इन्जाइम चाहिँ हाम्रो ड्युडेनममा एट्याच हुन्छ है त। ड्युडेनमको म्युकोजल सेलमा फेरिक रिडक्टेज भन्ने प्रेजेन्ट हुन्छ है त। फेरिक रिडक्टेज भन्ने इन्जाइम प्रेजेन्ट हुन्छ है। फेरिक रिडक्टेज भन्ने इन्जाइम प्रेजेन्ट हुन्छ कहाँ भन्दाखेरि हाम्रो ड्युडेनलको सेलमा, म्युकोजल के भयो? म्युकोजल सेलमा चाहिँ के हुन्छ? फेरिक रिडक्टेज भन्ने सब्सटेन्स प्रेजेन्ट हुन्छ है। प्लस एचसिएललाई Fe2मा कन्भर्ट गर्ने चाहिँ के के हो? Fe2+लाई एचसिएल, Fe3+लाई Fe2+मा चाहिँ एचसिएलले पनि कन्भर्ट गर्छ है, एचसिएलले पनि कन्भर्ट गर्छ। त्यसपछि 2 नम्बरमा के भयो? भिटामिन सीले पनि कन्भर्ट गर्छ है। त्यसैले कहिले कहिले आइरनको डिफिसियन्सी छ भने चाहिँ भिटामिन सी र आइरनको ट्याब्लेट दुवै दिन्छ है त। किनभने आइरनले चाहिँ भिटामिन टूले के गरिदिन्छ? भिटामिन सी र एचसिएलले चाहिँ Fe3+लाई Fe2+मा लैदिन्छ, जुन चाहिँ के भयो? एब्जर्बेबल फर्म हो है। जुन चाहिँ के भयो? एब्जर्बेबल फर्म हो। एब्जर्बेबल फर्म चाहिँ के हो हाम्रो? Fe2+ ferrous form है। यति बुझ्यौ नि, होइन त? भनेपछि नर्मल्ली के हुने रहेछ? आइरन चाहिँ दुईवटा प्रकारको हुने रहेछ, एउटा हिम आइरन, एउटा चाहिँ के भयो? Non heme iron. Heme iron भनेको जुन हाम्रो कहाँ हुन्छ? यो एउटा हिम हो है। हिम चाहिँ कहाँ हुन्छ? हिम भनेको हेमोग्लोबिन, मायोग्लोबिन, अरू प्रोटिनहरू नै हुन्छ, म अहिले भन्छु हेमोप्रोटिन्सहरू, तर मेनली हिमको यो स्ट्रक्चर जुन छ, यो भनेको एउटा पाइरोल हो है त। चारवटा पाइरोल मिलेर के बन्छ? एउटा पोर्फाइरिन बन्छ है त। यो चाहिँ के भयो? हिम है। हिम चाहिँ अर्को चाहिँ नन हिम आइरन कहाँ हुन्छ? ग्रिन लिफी भेजिटेबल्स र पल्सेसहरूमा हुन्छ है त। अब इन्टेक भएको मध्ये 20% अफ हिम आइरन है त, इन्टेक जुन आइरन हुन्छ, त्यहाँमध्ये 20% अफ आइरन चाहिँ के हुन्छ? एब्जर्ब हुन्छ। अनि 1 to 2% मात्रै आइरन एब्जर्ब भएको जुन आइरन हुन्छ, त्यो चाहिँ के हुन्छ? एब्जर्ब हुन्छ है। यसको चाहिँ जम्मा 1-2%। किन भन्दाखेरि जुन भेजिटेबल पल्स फर्ममा हुन्छ नन हिम आइरन, त्यो त जम्मा कति हुने रहेछ? त्यो त फेरिक फर्ममा हुने रहेछ। फेरिकलाई चाहिँ केमा कन्भर्ट गर्नुपर्ने रहेछ? फेरस फर्ममा। त्यही भएर चाहिँ सबै चाहिँ एब्जर्ब हुँदैन है। त्यही भएर एब्जर्प्सन कम छ, किनभने यिनीहरू पहिलेदेखि के फर्ममा छ? फेरिक फर्ममा छ है। जबकि हिम आइरनको लागि चाहिँ हाम्रो के हुन्छ? जबकि हिम आइरन चाहिँ एब्जर्ब किन हुनसक्छ भन्दाखेरि हिम आइरनको लागि चाहिँ हिम ट्रान्सपोर्टर भन्ने हुन्छ है त। हिम आइरनको लागि चाहिँ के हुन्छ? हिम ट्रान्सपोर्टर भन्ने हुन्छ है। हिम आइरनको लागि चाहिँ हिम ट्रान्सपोर्टर भन्ने प्रोटिन चाहिँ हुन्छ है त। हिम आइरनको लागि चाहिँ हिम ट्रान्सपोर्टर भन्ने प्रोटिन बसेको हुन्छ है त। ल, अब हेर यहाँ, अब हेर है त, हिम ट्रान्सपोर्टर भन्ने हुन्छ, जसले चाहिँ हिमलाई डाइरेक्ट डाउन एब्जर्ब गरिदिन्छ। अब यहाँ हेर है त, यो यसलाई बुझ्नुपर्छ है। ल हेर, हामीसँग के छ? हामीसँग के छ भन्दाखेरि डाइभ्यालेन्ट ट्रान्सपोर्टर भन्ने छ है त। डाइभ्यालेन्ट ट्रान्सपोर्टर भन्ने छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसले चाहिँ के गर्छ भन्दाखेरि यो आइरन छ है त, Fe2 प्लसमा फर्ममा भएको आइरनलाई मात्रै के गर्छ? एब्जर्ब गर्छ है। तर हामीसँग नन हिम आइरनमा कति भएको आइरन हुन्छ? Fe3+ भएको आइरन। यो भर्खरै मैले पढाएको हो कि नै। त्यसपछि यसलाई चाहिँ के हुन्छ? यसलाई चाहिँ यो ड्युडेनल साइटोक्रोम बी अथवा यसको अर्को नाम चाहिँ फेरिक रिडक्टेज हो है त। ड्युडेनल साइटोक्रोम बी अथवा के भयो? फेरिक रिडक्टेज। यसले चाहिँ केमा कन्भर्ट गरिदिन्छ भन्दाखेरि, यसले चाहिँ केमा कन्भर्ट गरिदिन्छ भन्दाखेरि Fe2 प्लसमा कन्भर्ट गरिदिन्छ है त, नन हिम आइरनमा। हेर, हामीले फुडमा जुन आइरन खान्छौँ त्यो चाहिँ कुन हुन्छ? हिम आइरन भयो भने चाहिँ के हुन्छ? हिम आइरन चाहिँ डाइरेक्ट हिमको ट्रान्सपोर्टरबाट, हेर त, हिम आइरन चाहिँ हिमको ट्रान्सपोर्टरबाट सिधै सेलभित्र छिर्छ। यो म्युकोजल सेल हो है। यो चाहिँ के भयो? ब्लड भयो है। यो चाहिँ ड्युडेनमको म्युकोजल सेल। नन हिम आइरन चाहिँ के हुने रहेछ? नन हिम आइरन, नन हिम आइरनलाई चाहिँ कसले कन्भर्ट गर्छ? नन हिम आइरन चाहिँ सुरुमा के हुन्छ? ड्युडेनल साइटोक्रोम बी अथवा फेरिक रिडक्टेजले Fe3 Fe2 प्लसमा कन्भर्ट गर्छ Fe3 प्लसलाई। अनि बल्ल डाइभ्यालेन्ट मेटल ट्रान्सपोर्टरले एब्जर्ब हुन्छ है त। बल्ल के हुन्छ? डाइभ्यालेन्ट, बल्ल डाइभ्यालेन्ट मेटल ट्रान्सपोर्टरले चाहिँ के हुन्छ? सेलभित्र जान्छ। यो भनेको एब्जर्प्सन अफ आइरन थियो है। यो भनेको एब्जर्प्सन अफ आइरन, यति चाहिँ सेलभित्र एब्जर्ब भयो है त। ल ठिक छ, this much for this video। अर्को भिडियोमा हामी कन्टिन्यू गर्छौँ है। Hello everybody, welcome to Medical Dose। अब आज चाहिँ हामी हिजोको आइरनको जुन पार्ट थियो त्यही सुरु गर्छौँ है त। हेर है, जुन हाम्रो अब के थियो भन्दाखेरि हामीले हिजो हेरिरहेको थियौँ यो कुरा। जुन आइरन फुडमा के हुन्छ, जुन आइरन हुन्छ त्यो दुईवटा फर्ममा हुन्छ, कि त हिम आइरनको फर्ममा हुन्छ कि त नन हिम आइरनको फर्ममा होइन। नन हिम आइरनको फर्ममा जुन Fe3 प्लसको फर्ममा हुन्छ है कि नै, त्यसलाई चाहिँ Fe2 प्लसमा चाहिँ ड्युडेनल साइटोक्रोम बी अथवा फेरिक रिडक्टेजले लैजान्छ। अनि जुन त्यो Fe2 प्लसको फर्ममा भएको हुन्छ आइरन, त्यो चाहिँ डाइभ्यालेन्ट मेटल ट्रान्सपोर्टर 1 है त। डाइभ्यालेन्ट मेटल ट्रान्सपोर्टर 1ले चाहिँ केमा लैजान्छ? भित्र लैजान्छ है, सेलभित्र है त, म्युकोजल सेलभित्र लैजान्छ है त। कुन फर्ममा? Fe2+ फर्ममा है त। Fe3+ फर्ममा चाहिँ एब्जर्ब हुँदैन। अब हाम्रो जुन म्युकोजाको सेलभित्र आउँछ है त, ल हेरौँ है। अब यति चाहिँ हामीले हिजो पढिभ्यायौँ। अब यो चाहिँ जुन हाम्रो यो म्युकोजलको सेल हो मानौँ है, यो चाहिँ हाम्रो के हो भन्दाखेरि म्युकोजाको सेल हो है। यो चाहिँ हाम्रो म्युकोजाको सेल हो। यतापट्टि चाहिँ के छ? यतापट्टि चाहिँ ब्लड भेसल छ है। यतापट्टि चाहिँ के छ? यतापट्टि चाहिँ ब्लड भेसल छ है। यता चाहिँ म्युकोजाको सेल छ, यो चाहिँ ब्लड भेसल छ है त। यता चाहिँ ब्लड छ है, यता चाहिँ के छ? ब्लड छ। अब के हुन्छ त भन्दाखेरि है, अब के हुन्छ त भन्दाखेरि यहाँ हेर है त। अब के हुन्छ भन्दाखेरि यो जुन म्युकोजाको सेलमा हामीले के भयो, हिम आइरनबाट नन हिम आइरनबाट केमा फर्ममा पायौँ? Fe2 प्लसको आइरनमा चाहिँ के छ? Fe2 प्लसको फर्ममा चाहिँ के छ? आइरन छ हो कि नै? Fe2 प्लसको फर्ममा आइरन छ। अब त्यो Fe2 प्लसको फर्ममा आइरन चाहिँ फेरि म्युकोजल सेलभित्र गएपछि चाहिँ केमा कन्भर्ट हुन्छ भन्दाखेरि Fe3 प्लसको फर्ममा है, Fe3 प्लसको फर्ममा कन्भर्ट हुन्छ। अनि तिनीहरू चाहिँ एउटा एपोप्रोटिन, एपोफेरिटिन है त, एपोफेरिटिन भन्ने प्रोटिनसँग बाइन्ड गरेर के बनाएर बस्छ भन्दाखेरि फेरिटिन बनाउँछ है, फेरिटिन बनाउँछ है। एपोफेरिटिन भन्ने प्रोटिनसँग बाइन्ड गरेर के बनाउँछ? फेरिटिन बनाउँछ है त। Fe3+ र एपोफेरिटिन चाहिँ के बनाउँछ? फेरिटिन बनाउँछ है त। जुन हाम्रो आइरनबाट आएको थियो है, जुन हाम्रो आइरनबाट के आएको थियो, जुन हाम्रो आइरनबाट चाहिँ Fe2+ आएको थियो, एब्जर्ब भएर जुन आएको थियो है, जुन एब्जर्ब भएर Fe2 प्लसको फर्ममा जुन आइरन एब्जर्ब भएर आएको थियो त्यो चाहिँ के हुन्छ? सुरुमा Fe3 प्लसको फर्ममा हुन्छ, कन्भर्ट हुन्छ। त्यसपछि एपोफेरिटिनले चाहिँ केमा कन्भर्ट गर्छ? फेरिटिनमा कन्भर्ट भन्छ है त। फेरिटिनमा कन्भर्ट भएर यो चाहिँ स्टोर भएर बस्छ है। अब आइरनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि, अब आइरनलाई के गर्नु पर्यो भन्दाखेरि ब्लडमा लैजानु पर्यो एब्जर्ब भएको आइरन हो कि नै। अब एब्जर्ब भएको आइरन चाहिँ के को थ्रु ब्लडमा जान्छ भन्दाखेरि एउटा ट्रान्सपोर्टर हुन्छ है त। बेजोल्याटरल साइडमा चाहिँ एउटा ट्रान्सपोर्टर हुन्छ आइरनलाई ट्रान्सपोर्ट गर्ने, त्यसको नाम चाहिँ के हुन्छ भन्दाखेरि फेरोपोर्टिन हुन्छ है। त्यसको नाम चाहिँ के हुन्छ? फेरोपोर्टिन। यसको नाम चाहिँ अब हेर है त, यो Fe2 प्लसको जुन आइरन छ नि, यसको दुईवटा फेट हुन्छ क्या। आइदर यो चाहिँ के हुन्छ ब्लडको थ्रु चाहिँ, आइदर यो चाहिँ फेरोपोर्टिनको थ्रु ब्लडमा जान्छ, आइदर यो चाहिँ एपोफोर्टिन फेरोटिनको फर्ममा चाहिँ के हुन्छ? स्टोर हुन्छ। यो केले यसलाई मेन्टेन गराउँछ अहिले म भन्छु है त। ल हेर, यो चाहिँ के हुन्छ? ब्लडमा जान्छ है त। के को थ्रु भन्दाखेरि या यो चाहिँ एउटा प्रोटिन हुन्छ है त। यसको नाम चाहिँ के हुन्छ? फेरोपोर्टिन है त। यसको नाम चाहिँ के हुन्छ? फेरोपोर्टिन भन्ने एउटा प्रोटिन हुन्छ है त। फेरोप्रोटिन हुन्छ। अब हेर है त, अब ब्लडमा होइन, ल सुन है, अब ब्लडमा आइरनलाई ट्रान्सपोर्ट गर्ने है त। ब्लडमा आइरन चाहिँ ट्रान्सपोर्टेड, ब्लडमा आइरन चाहिँ के को फर्ममा ट्रान्सपोर्टेड हुन्छ भन्दाखेरि Fe3+को फर्ममा transported in the form of के भयो? फेरिक फर्ममा है। सुरुमा हामीले के फर्ममा हो? फेरिक फर्ममा। सुरुमा हामीले के गरेको थियौँ? फेरिक फर्ममा आएको थियो। त्यसलाई हामीले फेरस किन बनाएको? त्यसलाई हामीले फेरस किन बनाएको भन्दाखेरि एब्जर्ब हुनको लागि। त्यही भएर त्यो फेरसलाई चाहिँ हामीले के भन्यो? त्यो फेरसलाई चाहिँ हामीले फेरोपोर्टिनको थ्रुबाट ब्लडमा पठाइयो। तर ब्लडमा गएपछि फेरि के हुने भयो? ब्लडमा चाहिँ फेरि हामीलाई के चाहियो? फेरस फर्मै चाहियो। त्यसको लागि चाहिँ ब्लडमा जस्ट यो फेरोपोर्टिनकै तलपट्टि एउटा प्रोटिन बसेको हुन्छ। त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि यहाँ एउटा प्रोटिन हुन्छ है त। त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि हेफास्थिन भनिन्छ है त। हेफेस्थिन भनिन्छ है। हेफास्थिन भन्ने चाहिँ के हुन्छ? प्रोटिन हुन्छ। यसले चाहिँ केमा कन्भर्ट गरिदिन्छ भन्दाखेरि Fe2+लाई चाहिँ Fe3+मा कन्भर्ट गरिदिन्छ है। अनि Fe3+को फर्म चाहिँ केसँग ट्रान्सपोर्ट हुन्छ ब्लडमा? With the help of चाहिँ के हो, केसँग ट्रान्सपोर्ट हुन्छ भन्दाखेरि with the help of transferrin। के मलिक्युलसँग? ट्रान्सफेरिन मलिक्युलसँग है त। ट्रान्सफेरिन मलिक्युलसँग चाहिँ के को फर्ममा, ट्रान्सफेरिन मलिक्युलकोसँग चाहिँ के को फर्ममा एब्जर्ब हुन्छ भन्दाखेरि फेरोपोर्टिनले चाहिँ सुरुमा आइरनलाई चाहिँ Fe2+लाई ब्लडमा लिएर आउँछ। ब्लडमा ल्याउने बित्तिकै त्यो Fe2+ form चाहिँ Fe3+मा कन्भर्ट हुन्छ with the help of enzyme है। यो इन्जाइमको नाम चाहिँ के भयो? हेफेस्थिन। त्यसले चाहिँ Fe3+मा कन्भर्ट गर्छ। अनि Fe3+मा कन्भर्ट भएको आइरन चाहिँ के हो? ट्रान्सफेरिनको थ्रु है। यो चाहिँ के को थ्रु? ट्रान्सफेरिनको थ्रु है। यो चाहिँ के को थ्रु? ट्रान्सफेरिनको थ्रु चाहिँ ब्लडमा सर्कुलेट हुन्छ है। यो चाहिँ कहाँ सर्कुलेट हुन्छ? ब्लडमा सर्कुलेट हुन्छ। अब हेर है त, अब एउटा प्रोटिन हुन्छ क्या। ल हेर है, अब लिभरले एउटा के प्रड्युस गर्छ? लिभरले एउटा प्रोटिन प्रड्युस गर्छ, के भन्दाखेरि हेप्सिडिन है। लिभरले एउटा प्रोटिन प्रड्युस गर्छ, के भन्दाखेरि हेप्सिडिन है। हेप्सिडिनले चाहिँ के गर्छ भन्दाखेरि ब्लक गरिदिन्छ। हेप्सिडिनले चाहिँ ब्लक गरिदिन्छ के भन्दाखेरि फेरोपोर्टिनको ट्रान्सपोर्टर। फेरोपोर्टिन भन्ने प्रोटिनलाई चाहिँ के गरिदिन्छ? हेप्सिडिनले ब्लक गरिदिन्छ है त। हेप्सिडिनले चाहिँ के गर्छ? ब्लक गरिदिन्छ फेरोपोर्टिनलाई है। हेर है त, अब हेर है, अब यो लिभरले चाहिँ एउटा प्रड्युस गर्छ है त। लिभरले चाहिँ एउटा के प्रड्युस गर्छ? लिभरले चाहिँ एउटा प्रोटिन प्रड्युस गर्छ। त्यसको नाम चाहिँ के हो? हेप्सिडिन हो। हेप्सिडिनले चाहिँ फेरोपोर्टिनलाई के गरिदिन्छ? ब्लक गरिदिन्छ है त। ल हेर, अब हाम्रो बडीले कसरी बना हुन्छ है। हाम्रो तिमीहरूलाई थाहा हुनुपर्छ कि आइरन चाहिँ एकदम के भयो? टक्सिक हो है। आइरन चाहिँ के भयो? एकदमै आइरन चाहिँ टक्सिक हो, किनभने आइरन चाहिँ फेन्टन्स रियाजेन्टमा गयो भने है, फेन्टन्स रियाजेन्टमा गयो भने चाहिँ यसले चाहिँ के प्रड्युस गर्छ? H2O2 पनि प्रड्युस गर्न सक्छ है। त्यो म अहिले लेख्छु, तर यति थाहा पाउनु पऱ्यो सुरुमा चाहिँ आइरन, फ्री आइरन चाहिँ टक्सिक फर्म हो है त। फ्री आइरन टक्सिक फर्म हो। त्यसैले चाहिँ है, यदि हामीसँग पहिल्यै है, यदि हेर त, हाम्रो यदि बडीमा चाहिँ पहिलेदेखि आइरनको स्टोर है त, पहिल्यैदेखि बडीमा आइरनको स्टोर बढी छ भने है, पहिल्यैदेखि आइरनको स्टोर चाहिँ बडीमा धेरै छ भने चाहिँ के हुन्छ? लिभरले धेरै के बनाउँछ? हेप्सिडिन बनाउँछ है। लिभरले के बनाउँछ? धेरै हेप्सिडिन बनाउँछ। अनि धेरै हेप्सिडिन भएपछि के हुन्छ? फेरोपोर्टिन चाहिँ के हुन्छ? धेरै हेप्सिडिन भएपछि फेरोपोर्टिन चाहिँ ब्लक हुन्छ है। धेरै हेप्सिडिन भएपछि फेरोपोर्टिन के हुन्छ? ब्लक हुन्छ। अनि फेरोपोर्टिन ब्लक भएपछि के हुन्छ भए चाहिँ म्युकोजलको सेल, म्युकोजलको के हुन्छ? आइरन है। म्युकोजलको आइरन चाहिँ केमा कन्भर्ट हुन्छ? फेरिटिनमा कन्भर्ट हुन्छ। त्यहीँभित्र मैले यहाँ दुईवटा भनेको थिएँ है, दुईवटा फर्म भनेको थिएँ नि। एउटा चाहिँ आइदर यो आइरन चाहिँ जुन एब्जर्ब भयो नि, आइदर यो चाहिँ ट्रान्सपोर्ट भएर गइहाल्छ, अथवा आइरन त्यहीँभित्र बस्यो भने चाहिँ फेरिटिनको फर्ममा चाहिँ के हुन्छ? स्टोर भएर बस्छ है। ल हेर त, बडीमा पहिलेदेखि आइरन धेरै छ भने लिभरले के प्रड्युस गर्छ? हेप्सिडिन धेरै प्रड्युस गर्छ। हेप्सिडिनले फेरोपोर्टिनलाई ब्लक गर्छ। अनि म्युकोजलमा के हुन्छ? आइरन स्टोर भएर बस्छ। अनि 2-3 दिनमा तिमीहरूलाई थाहा कि थाहा छैन, जिआईको ट्र्याक, जिआईको इपिथिलियम चाहिँ 2-3 दिनमा के हुन्छ? 2-3 दिनमा जिआईको लाइनिङ चाहिँ के हुन्छ? सेड अवे हुन्छ है त। सेड अवे हुन्छ। हाम्रो स्किन पनि सेड अवे हुन्छ नि, त्यसैले जिआईको लाइनिङ पनि सेड अवे हुन्छ। त्यति बेला यहाँ भएको आइरन पनि सबै लस हुन्छ।
किनकि हाम्रो बडीमा के छ? अलरेडी आइरनको स्टोर धेरै भएको छ है त। हाम्रो बडीमा चाहिँ अलरेडी के छ? आइरनको स्टोर चाहिँ के छ? धेरै छ है। यो चाहिँ ठ्याक्कै बुझ्यो कि बुझेनौ? म फेरि एकपल्ट भनिदिन्छु। हामीसँग सुरुमा के हुन्छ? सुरुमा आइरन हाम्रो एब्जर्ब भयो। सुरुमा आइरन कुन फर्ममा हुन्छ? Fe3+को फर्ममा हुन्छ। एब्जर्ब गर्नको लागि त्यो के फर्ममा एब्जर्ब हुन्छ? Fe2+को फर्ममा कन्भर्ट हुन्छ एब्जर्ब हुनको लागि। अब एब्जर्ब भयो, त्यसपछि यदि त्यसलाई चाहिँ ब्लडमा जानु छ भने के को थ्रु जानु पऱ्यो? Fe2+ फेरोपोर्टिनको थ्रु। तर ब्लडमा पनि के हुँदैन, Fe2+को फर्ममा चाहिँ ट्रान्सपोर्ट हुन नमिल्ने रहेछ। फेरि Fe3+को फर्ममा कन्भर्ट हुनु पऱ्यो। त्यसको लागि के इन्जाइम चाहियो? हेफेस्टिन है। त्यसको लागि चाहिँ हेफेस्टिन चाहियो। अब ब्लडमा चाहिँ एउटा प्रोटिन हुन्छ लिभरले प्रड्युस गर्ने, त्यसको नाम चाहिँ के हुन्छ? यो पनि लिभरले प्रड्युस गर्ने है त। यो नि प्लाज्मा प्रोटिन्सहरू धेरै जसो सबैले लिभरले प्रड्युस गर्छ, एक्सेप्ट इम्युनोग्लोबुलिन्स है त। यो पनि कसले प्रड्युस गर्ने हो? लिभरले प्रड्युस गर्ने ट्रान्सफेरिन। यसको फर्ममा चाहिँ यो आइरन सर्कुलेट हुन्छ है। अनि यो फेरोपोर्टिनलाई ब्लक गर्ने चाहिँ एउटा इन्जाइम हुन्छ लिभरले प्रड्युस गर्ने, त्यसलाई चाहिँ हामीले हेप्सिडिन भनिन्छ। हेप्सिडिन चाहिँ जब आइरनको स्टोर बडीमा धेरै हुन्छ, त्यति बेला हेप्सिडिनको प्रडक्सन बढी हुन्छ अनि फेरोपोर्टिनलाई ब्लक गर्छ। फेरोपोर्टिनलाई ब्लक गरेपछि जुन यो आइरन हुन्छ, यो आइरन चाहिँ के हुन्छ? म्युकोजल फेरिटिन है त। यो आइरन चाहिँ म्युकोजामा म्युकोजल फेरिटिनको फर्ममा स्टोर हुन्छ है, ब्लडमा आउन दिँदैन है त। या फेरोपोर्टिन ब्लक भएपछि है, फेरोपोर्टिन ब्लक भएपछि है त, आफै सोच है त लोजिकल्ली नै, फेरोपोर्टिन जब तिम्रो के हुन्छ है, जब यो फेरोपोर्टिन चाहिँ के हुन्छ? ब्लक हुन्छ, तब यो चाहिँ यो आइरन चाहिँ यो फेरिटिनको फर्ममा स्टोर हुन्छ। अनि 2-3 दिनमा जब म्युकोजल जिआईको एपिथेलियम सेड अफ हुन्छ, त्यति बेला यो आइरन पुरै यो के हुन्छ? लस हुन्छ। ठिकै हो, लस गराउनु पर्ने, किनकि आइरन चाहिँ एकदम के हो? टक्सिक हो। आइरन किन टक्सिक हो भन्ने कुरा, आइरन चाहिँ के हुन्छ? आफू छ नि यो Fe2+, आफू Fe2+ चाहिँ Fe3+मा कन्भर्ट हुँदाखेरि है, कहिले कहिले चाहिँ यसले के गरिदिन्छ भन्दाखेरि वाटरलाई हाइड्रोजन पेरोअक्साइडमा कन्भर्ट गरिदिन्छ। हाइड्रोजन पेरोअक्साइड भनेको त के हो? फ्री रेडिकल हो, हो कि नै? हाइड्रोजन पेरोअक्साइड भनेको त के हो? फ्री रेडिकल हो। अनि यसले चाहिँ के गर्छ? सेल मेम्ब्रेनलाई ड्यामेज गर्छ के। यसले चाहिँ के गर्छ? सेल मेम्ब्रेनलाई ड्यामेज गर्छ है, सेल मेम्ब्रेनलाई ड्यामेज गर्छ है त। यो चाहिँ के हो? फेन्टन्स रियाजेन्ट है। यो चाहिँ के भयो? फेन्टन्स रियाक्सन हो है त। यो चाहिँ के हो? फेन्टन्स रियाक्सन हो है, फेन्टन्स रियाक्सन हो है त। जब यो चाहिँ आफू Fe2+बाट Fe3+ फर्ममा स्टोर हुन्छ है, त्यति बेला चाहिँ के हुन्छ? Fe2+बाट Fe3+को फर्ममा स्टोर हुँदा चाहिँ H2बाट केमा कन्भर्ट हुन्छ? H2O2मा कन्भर्ट हुन्छ। H2बाट H2O2मा कन्भर्ट भएपछि त्यसलाई भन्छ फेन्टन्स रियाक्सन, फ्री रेडिकलमा कन्भर्ट हुन्छ। H2O2 भनेको एउटा पोटेन्ट फ्री रेडिकल हो। यसले चाहिँ सेल मेम्ब्रेनलाई ड्यामेज गर्छ। त्यसैले चाहिँ हाम्रो चाहिँ यो आइरनको लेभल चाहिँ बडीमा मेन्टेन गर्नको लागि चाहिँ बडीले चाहिँ आइरनको स्टोर अनुसार लिभरले चाहिँ के प्रड्युस गर्छ? हेप्सिडिन कम बनाउने अथवा बढी बनाउने हुन्छ है त। ठ्याक्कै त्यसकै उल्टो, यदि बडीमा चाहिँ स्टोर कम छ भने है, यदि बडीमा चाहिँ स्टोर कम छ भने के हुन्छ? बडीमा स्टोर कम छ भने कम हेप्सिडिन प्रड्युस हुन्छ है त। कम हेप्सिडिन प्रड्युस हुन्छ है, कम हेप्सिडिन प्रड्युस हुन्छ। अनि कम हेप्सिडिन प्रड्युस भएपछि के हुन्छ? कम हेप्सिडिन प्रड्युस भएपछि चाहिँ के हुन्छ? फेरोपोर्टिन चाहिँ कम फेरोपोर्टिन ब्लक हुन्छ है। कम चाहिँ के हुन्छ? फेरोपोर्टिन ब्लक हुन्छ। अनि फेरोपोर्टिन ब्लक कम भयो भने के हुन्छ? धेरै आइरन चाहिँ के हुन्छ? म्युकोजल सेलबाट, धेरै आइरन चाहिँ म्युकोजल सेलबाट कहाँ आउँछ? ब्लडमा आउँछ। त्यो भनेको के हो? आइरनको एब्जर्प्सन बढ्नु हो है त। अनि यो म्युकोजल सेलबाट केमा आउँछ? त्यो भनेको यो भनेको के हो? आइरनको एब्जर्प्सन बढ्नु हो। यो भनेको चाहिँ के हो? आइरनको एब्जर्प्सन इन्क्रिज हुनु हो है त। यो भनेको आइरनको एब्जर्प्सनलाई इन्क्रिज हुनु हो है। यो भनेको आइरनको एब्जर्प्सन इन्क्रिज हुनु हो है त। आइरनको एब्जर्प्सन इन्क्रिज हुनु चाहिँ के हो? म्युकोजल सेलमा चाहिँ के हुन्छ? ब्लड फेरोपोर्टिन ब्लक हुन्छ है त। यो भनेको हेप्सिडिन बडीमा चाहिँ के हुन्छ? स्टोर कम हुन्छ है। जब बडीमा चाहिँ के हुन्छ? जब बडीमा चाहिँ स्टोर के हुन्छ? कम हुन्छ है त। हेप्सिडिन पनि के हुन्छ? कम अमाउन्टमा हुन्छ, कम फेरोपोर्टिन ब्लक हुन्छ। कम फेरोपोर्टिन ब्लक भएपछि कम म्युकोजामा के हुन्छ? कम म्युकोजामा चाहिँ के हुन्छ? ब्लड हुन्छ है त। कम म्युकोजामा चाहिँ के हुन्छ? म्युकोजल सेलबाट चाहिँ बढी केमा जान्छ? ब्लडमा जान्छ है। आइरन चाहिँ बढी ब्लडमा जान्छ। बढी ब्लडमा गएपछि त्यो भनेको के हो? आइरनको एब्जर्प्सन बढ्नु हो, किनकि हाम्रो बडीमा स्टोर चाहिँ के भयो? कम भइरह है। यति चाहिँ तिमीहरूले जान्नुपर्छ है त। यो चाहिँ बेसिक कुरा भयो। यहाँ पनि त्यही छ सेम, यहाँ हेर ल।
हेर, यो चाहिँ के भयो? फेरोपोर्टिनको थ्रुबाट आइरन एज सुन एज ब्लडमा आउँछ, तब के हुन्छ? हेफेस्टिनले चाहिँ के गर्छ? एफई 2 प्लसलाई एफई 3को फर्ममा कन्भर्ट गराउँछ। अनि यो प्लाज्मा ट्रान्सफेरिन है त, प्लाज्मा ट्रान्सफेरिनले चाहिँ यसलाई कहाँ पुऱ्याउँछ? लिभरमा, बोन म्यारोमा पुऱ्याउँछ। अब आइरनलाई कहाँ पुऱ्याउनु पऱ्यो? ट्रान्सफेरिन रिसेप्टर हुन्छ है त। हाम्रो चाहिँ अब जहाँ जहाँ आइरन चाहिन्छ, त्यहाँ ट्रान्सफेरिन रिसेप्टर हुन्छ। मेनली आइरन कहाँ चाहिन्छ? आइरन चाहिने भनेको हेमोग्लोबिन बनाउने बेला हो। ट्रान्सफेरिनको रिसेप्टरहरू कहाँ हुन्छ भन्दाखेरि इराइथ्रोइड प्रिकर्सरमा है, इराइथ्रोइड प्रिकर्सरमा। इराइथ्रोइड प्रिकर्सर किन चाहियो? इराइथ्रोइड प्रिकर्सरलाई आइरन हेमोग्लोबिन बनाउनको लागि है। प्रिकर्सरलाई किन बनाउन चाहियो? किनकि यिनीहरूलाई आइरन चाहिन्छ। के को लागि? हिम बनाउनको लागि है त। आइरन चाहिन्छ हिम बनाउनको लागि। हिम किन चाहिन्छ? हेमोग्लोबिन बनाउनको लागि है। हेमोग्लोबिन बनाउनको लागि चाहिन्छ है त। ल, ठिक छ, यति चाहिँ जान्नु पऱ्यो है। इराइथ्रोइड बोन म्यारोमा चाहिँ के हुन्छ? ट्रान्सफेरिनको रिसेप्टर हुन्छ है। ट्रान्सफेरिन जसले चाहिँ ट्रान्सफेरिन र आइरन लिएर आए, त्यसको लागि रिसेप्टर हुन्छ, स्पेसल्ली इराइथ्रोइड प्रिकर्सर र लिभरमा। लिभरले चाहिँ चेक गर्नको लागि, कति आइरन छ भनेर चेक गर्नको लागि हुन्छ है त। ल, यति चाहिँ तिमीहरूले फर्स्ट फेजमा मेटाबोलिजममा जान्नु पऱ्यो है। Thanks for watching.